एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा तपाईलाई स्वागत छ र आज हामी नेकपा संयुक्तका अध्यक्ष, पूर्व मन्त्री र पुराना एकजना बामपन्थी नेता चन्द्रदेव जोशीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ र खास गरी नेपाल कम्युनिस्ट आन्दोलनका 70 वर्ष जे जसरी व्यतीतहरू भए अनि जे जसरी कम्युनिस्ट आन्दोलनको चर्चा भइरहेको छ, साँच्चै नै नेपालमा कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढेको छ, कम्युनिस्ट चरित्र छ कि छैन र कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयमा आज उहाँसँग हामी जान्ने प्रयास गरिरहेका छौँ र उहाँसँग हामी अब कुराकानी अगाडि बढाउँछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो नेपालमा कम्युनिस्ट आन्दोलनका 70 वर्ष पुरा भए, बडो तामझामका साथ यो कम्युनिस्ट स्थापना दिवस पनि मनाइँदैछ। अब यत्रो यो 70 वर्षको यो समयलाई हेर्दाखेरि कम्युनिस्टले चाहिँ कम्युनिस्ट आन्दोलनले सफलताको बाटो लियो कि असफलताको बाटो लियो हाम्रो नेपालमा?
मैले चाहिँ पहिले त यो होलीको दिन भनौँ अथवा यो कम्युनिस्ट पार्टीको वास्तविक जन्मदिन होइन। यो पहिले भेटघाट भएर पुष्पलालजीले पाँचजना आफ्ना साथीहरू भेटघाट गरेर कम्युनिस्ट पार्टी खोल्ने अठोट गरेर कार्य विभाजन गरेर ल तिमीहरू जाऊ देश जाऊ भनेर एउटा पर्चा निकालेको दिन हो। 19 सालपछि जब यहाँ पार्टी विभाजन भइसकेपछि आएका नयाँ नयाँ उनीहरूले आफ्नो आफ्नो वर्चस्व देखाउनको लागि कसैले 22 अप्रेललाई आफ्नो पार्टीको जन्म, विशेष गरी एमाले पार्टी गर्न थाले, कसैले कोही गर्न थाले, अनि कसैले तपाईँको जुन पहिलो सम्मेलनको मितिलाई बनाउन थाले। यी चाहिँ रियली के हो त भन्दाखेरि जुन मान्दै आएका हौँ सधैँ, पुष्पलालले पनि जिन्दगीभर मानेको हो, हामीले पनि सधैँ 15-16 सालसम्म कुनै सधैँ मान्दै आएको, 18-19 साल 20 साल 25 सालसम्म पनि मान्दै आएको चाहिँ 15 सेप्टेम्बर नै हो। 1949 15 सेप्टेम्बर नै हो। त्यसले गर्दाखेरि त्यस बेलाको हेर्ने हो भनेपछि भन्नलाई 30 भदौ भनेर भन्छौँ, तर के छ त भन्दाखेरि त्यहाँ 1 असोज पर्छ कि 30 भदौ पर्छ भन्ने पञ्चाङ्गमा त्यो उसमा छ, फरक छ त्यहाँ त्यो कुराहरू हुनु। र त्यस कारणले अब
वास्तविक जन्मदिन नेकपाको भनेको 15 सेप्टेम्बरमा भयो, यो 22 अप्रिल भन्ने
15 सेप्टेम्बर त्यो 15 त्यो त सबै होइन, 22 अप्रेल पनि होइन, तपाईँको 24देखि 27 सम्म भन्ने अर्का छन्, त्यो पनि कोही पनि होइन नि, होइन भएको चाहिँ त्यो भएको त्यो दिन पनि पार्टीको घोषणा सभाबाट पार्टी गठनको घोषणा भएको हो। त्यो बेलामा सबै तपाईँको पहिलेका जुन चारजना भनेर लिएर पुष्पलालजीले भनेको ती साथीहरू त थिएनन्। ती साथीहरूलाई लिएर पुष्पलालजीले के गरे त भन्दाखेरि ल पार्टी खोल्ने चारजना भने चारजना पार्टी खोल्ने एउटा पर्चा निकाले, आह्वान गर्यो, अब हामी चाहिँ एकदम रुसको जसो चिनको जसो रुसको जसो क्रान्ति गर्छौँ, हाम्रो बाटो त्यो छ, हाम्रो बाटो पर्चा निकालेको दिन हो, लेनिनको जन्मदिन त्यो पर्चा निकालेको हो।
यस 22 अप्रिल भनेको पर्चा निकालेको दिन भयो।
अब मेरो त म त अब 53 वर्ष भयो, यिनीहरूसँग त सधैँ खेले खाए मान्छे हो नि। अब यिनीहरूले भनेअनुसार के हुन्छ त भने होइन तपाईँहरू कहाँ जानुभएको थियो, त्यसो के भयो त भने हामी फर्केका हौँ, हामी चारजना तिनजना, अब त्यो हुन त महिला त थिएनन् भन्ने हो, त्यो कसरी पछि राखेआन् भन्ने पनि छ। तिनजना चाहिँ हामी काम लिएर काठमाडौँतिर फर्क्यौँ, तर त्यो बेलाको अवस्थाले गर्दाखेरि हामी फर्केर त्यहाँ जान सकेनौँ भन्ने कुरा हो। त्यसपछि चाहिँ अब त्यो बेलामा दुईवटा सेक्टर, एउटा त के थियो भने उसमा तपाईँको कलकत्तामा र बनारसमा छात्र सङ्गठनहरू थिए, स्टडी सर्कलहरू थिए, मार्क्सवादीहरू थिए, इन्डियन कम्युनिस्ट पार्टीको मातहतमा तपाईँको त्यहाँ अध्ययन मार्क्सवाद अध्ययन गरिरहेका थिए, त्यहाँ इन्डियन कम्युनिस्ट पार्टीका सदस्यहरू थिए भइरहेका, के अरे रायमाझी भयो, हाम्रो ऊ चाहिँ यो मनमोहन अधिकारीजी भयो, अनि ऊ चाहिँ शैलेन्द्र जस्ता भयो, यिनीहरू त पहिलेदेखि नै सदस्य नै थिए त्यहाँ। अनि चक्रवर्तीजीको उसबाट ल पार्टी खोलौँ नेपाल शाखाको रूपमा यसलाई हिल्ली एरियामा दार्जिलिङ सार्जिलिङमा सबै गर्नको लागि, यसलाई नेपालमा गर्नको लागि यो पार्टीको गठन भएको हो, त्यो रूपमा आएको हो। अब सत्य यथार्थ त हामीलाई त केही झुटो बोल्नु छैन, के बुझ्नु।
अब अहिले त त्यो बेलामा नेकपा एमाले, अब अहिले माओवादी समेत विलय भइसकेपछि नेकपा माओवादी भन्ने पार्टी भयो हैन, नेकपा भन्ने पार्टी भयो।
नेकपा भयो, नेकपा
अब यो पार्टीले चाहिँ 22 अप्रिलमै मनाइरहेछ। अब 15 सेप्टेम्बरमा मनाउनेहरू चाहिँ को को छन्?
15 सेप्टेम्बर त हामीले सधैँ 15 सेप्टेम्बर मनाउँदै आएका हौँ नेपाल कम्युनिस्ट पार्टी संयुक्तले। त्योभन्दा पहिले हामीलाई प्रजातन्त्रवादी पार्टी अनि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी भन्ने छन्।
एउटा तपाईँहरू अनि अरू को को छन्?
पुष्पलालजी ऊ भइसकेपछि जुन तपाईँको एमाले र एमाले बनिसकेपछि पुष्पलालजीको जुन फ्रेक्सन बाँकी रहेको थियो, जसमा प्रभुनारायण चौधरी अध्यक्ष हुनुहुन्थ्यो, उनीहरूले त्यही मानेका हुन्। अहिले ऋषि कटेलजीहरू मिलेर त्यो उनी बनाएका छन्, नेपाल कम्युनिस्ट पार्टी नै गठन गरेका छन्। यो त जबरजस्ती यिनीहरूले दुईवटा पार्टी मिलेर उनको नाम खोसेर ल्याएन हुनु मुद्दा चलिरहेको छ नि। यिनले त कम्युनिस्ट पार्टी भन्ने त अधिकार त छैन अहिलेको उसमा। अब नेपाल कम्युनिस्ट पार्टी भन्ने फेरि नेकपा ब्राकेटमा नेकपा भन्ने नेपाल कम्युनिस्ट पार्टी हो, बाहिर पनि नेपाल कम्युनिस्ट पार्टी हो भनेपछि योभन्दा ठुलो नौटङ्की के हुनसक्छ त? एउटै कम्युनिस्ट पार्टी भित्र बाहिर लेख्ने नेपाल कम्युनिस्ट पार्टी लेख्ने, भित्र हाल्ने नेकपा हाल्ने। र त्यो पनि के भन्छ किन त भन्दाखेरि नेकपा पार्टी त पहिलेदेखि दर्ता छ, चुनाव निर्वाचन आयोगमा छ। ऋषि कटेलजी अहिले त्यो उसको अध्यक्ष हुनुहुन्छ, लोकनारायण सुवेदीहरू, शरण विक्रम मल्लहरू तपाईँको 47 साल 36 सालका विद्यार्थी नेता हुन् शरण विक्रम, यिनीहरूको पार्टी त चलि नै रहेको छ नि अहिलेसम्म।
हो,
अब यिनीहरूले अब जबरजस्ती खोसेर लिइराखेका छन्, अब त्यो मुद्दा हालेका छन्। अब मुद्दा त अदालतले के उनीहरूको पक्षमा फैसला देला र शक्तिका हिसाबले हुने कुरा हो।
त्यो त यहाँ त शक्तिका हिसाबमा हुने न हो।
त्यस कारणले छन्, अरू पनि छन् यसको लागि धेरै पार्टीवाला हुन्।
अब यो के भने नेपालमा कम्युनिस्टहरूको इतिहास हेर्दाखेरि प्राय फुट्ने बढी देखिन्छ। अब यहाँ त कुन दिन जन्मदिन मनाउने भन्ने हिसाबमा पनि फुट देखियो।
कुन दिन जन्मदिन मनाउने मात्रै होइन कि एउटा शब्द मसाल भन्ने हुन्छ, मोटो स लेखेर मसाल लेख्यो भने राँको भन्छौँ नि हामी, हो त्यो हुन्छ।
हजुर हजुर हजुर।
पार्टीको पहिले मुखपत्र थियो मसाल भन्ने। मोहन विक्रमजीले पार्टी खोल्नुभयो नेपाल कम्युनिस्ट पार्टी मसाल भनेर। मोहन विक्रमजीसँग झगडा परिसकेपछि त्यहाँ फुट्दाखेरि अर्कोले चाहिँ मोटो सहको साटो पातलो स लेखेर नेपाल कम्युनिस्ट मसाल भनेर पातलो स लेखेर पनि पार्टी फुटेका हुन् भनेपछि पातलो सहमा यो चाहिँ इतिहास हो नि, मोटो सहको मसाल र पातलो सहको मसाल होइन।
मोटो सर र पातलो सरमा फुट्यो।
होइन भन्ने हो भने त पार्टी फोड्ने त त्यहाँ तपाईँको 19 सालमा पुष्पलालजीले पार्टी फोड्ने त कुनै लजिक नै छैन। किन छैन त भन्दाखेरि पहिलो कुरा त अल्पमत लिएर उनीहरूले पार्टी फोडे, बहुमत त मातृ पार्टी भने त डाक्टर रायमाझी त्यसको महासचिव थियो, भोट उठाए पुष्पलालजीले 5 भोट पाएका हुन् त्यहाँ जाँदाखेरि होइन।
हजुर।
सबभन्दा बढी भोट पाउने त मोहन विक्रमजी हुन् त्यहाँ त होइन। मोहन विक्रमजीको उसले गर्दाखेरि अब महाधिवेशन नभएर कार्यक्रम चेन्ज नहुँदाखेरि अनि त तपाईँको जो उसमा बहुमतको पार्टी र जुन पार्टी केन्द्रीय समितिको उ त गरेका हुन्, जसमा के भनेको थियो भने चाहिँ संसदीय व्यवस्थाको पुनर्स्थापनाको लड्ने, देशविरुद्ध लड्ने, शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने, जसमा रायमाझीको यिनीहरूले खत्रो खनेर रायमाझीलाई भूत जस्तो बनाइदिए। रायमाझी भनेको यो उसमा चाहिँ एउटा मात्र भन्दाखेरि पछि उहाँ जाँदाखेरि तपाईँको बनारसमा जाँदाखेरि त फेरि त्यही कुरा पास गरे त।
हो हो।
फेरि पास त के गरे, हामीले गणतन्त्र घोषणा गर्छौँ, जनक्रान्ति गर्छौँ भन्ने कुरा त गरेन। राजालाई उ गर्ने, संविधानभित्र अन्दर गरेर ल्याउने, संसदीय निर्वाचन गर्ने, संसदलाई बलियो गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने, सबसँग मिल्ने, त्यही कुरा तपाईँको दरभङ्गा प्लेनममा थियो भनेपछि त्यसलाई पार्टी फोड्नुपर्ने आवश्यकता किन थियो? रायमाझीलाई एउटा रायमाझीलाई हटाउन नसक्ने त्यत्रा दिग्गजहरू त्यहाँ भएपछि पुष्पलाल त्यहीँ थिए, तुलसीलाल त्यहीँ थिए, डिपी अधिकारी के अरे त्यो हाम्रो हिक्मत सिंह त्यहीँ थिए। अनि तपाईँको साराका सारा त्यो बेलाका पार्टी संस्थापना गर्दाखेरिका दिग्गजहरूले एउटा रायमाझीलाई तपाईँको पार लगाउन नसकेर भाग्ने अवस्था थिएनन्। त्यस कारणले के होइन कि यो युगका प्रश्नहरू हुन् हेर्नु।
त्यही त यो इतिहासदेखि आजसम्म आज पनि कम्युनिस्ट पार्टी विभिन्न टुक्रामा विभक्त छन्। कोही जङ्गलमा छन्, कोही चाहिँ सत्तामा बसेका छन्, कोही बिचमा पनि छन्। अहिलेको स्थिति हेर्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीहरूको अवस्था हेर्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ होइन। अब पार्टीहरू एकजुट हुन नसक्ने, एकजुट भइहाल्यो भने पनि फुटिहाल्ने, इतिहासदेखि आजको सम्मको यो अवस्था।
एउटा हाम्रो मार्क्सवादमा एउटा निम्न मध्यमवर्गीय मेन्टालिटी भन्छौँ क्या, निम्न मध्यम वर्गको जुन मनोविज्ञान हुन्छ नि, त्यो चरित्रले गर्दाखेरि मान्छेलाई कहिले पनि तपाईँको गर्न सक्दैन। भरत मोहनजी अहिले त मरिसके, उहाँको लेखेको किताब छ, तपाईँ फर्स्ट भोल्युममा हेर्नुहोला। उहाँले बनारसको महाधिवेशन गर्नको लागि सबभन्दा एउटा प्रमुख भूमिका खेल्ने भरत मोहन र तुलसीलाल पुष्पलालजी भए। तुलसीलाल चाहिँ काठमाडौँबाट भूमिकाबाट खोजेर लिएर त्यसमा सम्मिलित गराएका हुन्।
भनेपछि उनीहरूले पछि के लेखे त भन्दा पुष्पलालसँग फेरि उनीहरू फुटे। उसले पटक पटक केमा लेखाएको छ त भन्दाखेरि यो पार्टीको विभाजन चाहिँ तपाईँको एउटा हुन्छ नि महत्त्वाकाङ्क्षा। पुष्पलालजीको महत्त्व यस्तो थियो कि कसैको अन्तर्गत बस्नु नसक्ने र एकहोरो उसको विचारको होइन जाने यो चरित्र भने उनले गरेका छन् त्यहाँ। भनेपछि यो मैले भन्नु खोजेको कुरा के हो भने त्यसै किसिमले व्यक्तिगत चरित्रले त्यो भइसकेको थियो। भनेपछि तपाईँको मनमोहनजी र तपाईँको उहाँलाई त पुष्पलालजीले आफ्नो पार्टीको त्यो बनारस सम्मेलनमा राखेको थियो नि, फेरि मोहन विक्रमजी किन अलग भयो त? अलग हुनुपर्ने कुनै कारण त थिएन नि। यो भन्दाखेरि के हो त भन्दाखेरि यहाँ हामीले जतिसुकै सैद्धान्तिक लेप लगायो खोजे पनि सैद्धान्तिक लेप होइन कि एउटा म कसैको झोला किन बोकौँ भन्ने मेन्टालिटी हुन्छ कि मध्यमवर्गीयको। तपाईँ नेता भएर गाउँमा गएर कार्यकर्तासँग पनि काम गर्नुहोस् हिँड्नुहोस् भनेपछि कतिपय यसो हुन्छ म किन अर्का झोला बोकौँ भन्ने उसले पनि आफूलाई त्यही दर्जामा इगो हुन्छ नि।
इगो
हो, यो सबभन्दा मेन जुन यहाँको ऊ हो।
भनेपछि कम्युनिस्ट पार्टीमा त्यो हिजो पनि आज पनि मध्यमवर्गीय नेताहरू बढी भए, त्यो मध्यमवर्गीय सोचले बिगार्यो।
सहज हरेक कम्युनिस्ट पार्टीभित्र मध्यम यो देश नै मध्यमवर्गले भरिएको छ। किन त्यसलाई कङ्ग्रेसको अहिलेको यत्रो झगडा के को लागि भइरहेछ, के को लागि त? कुन चाहिँ आज तपाईँको रामचन्द्र पौडेलले त्यो देशलाई कमान्ड गर्न सक्ने ताकत छ कि अथवा तपाईँको उसले गर्न सक्ने छ कि अहिले महासभामा छ कि के को लागि? एउटा उसले गर्दाखेरि तपाईँको एउटा नगरेर यतिका
यो कस्तोलाई मध्यमवर्गीय भन्ने फेरि?
मध्यमवर्गीय त मेन्टालिटी हो, पैसा कति छ भन्ने होइन कि संस्कार हुन्छ नि। संस्कार मैले भने नि मभन्दा बढी जान्ने कोही पनि छैन, म तल किन बस्ने, मैले माथि टुप्पोमा पुग्नुपर्छ, रातारात मैले धनी हुनुपर्छ, आजभन्दा एउटै कुरा के छ भनेको छ भने मध्यमवर्गीयको चरित्र के हो भने ऊ माथि जानको लागि उफ्रिँदै रहन्छ उफ्रिँदै रहन्छ, तर परिस्थितिले उसलाई थेचार्दै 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 सर्वहारामा पुगाउँछ है, फेरि ऊ सर्वहारा भएर बस्ने हो। यस्तो चरित्र रहेको भन्छन् नि, हो त्यही हो।
अनि उच्चवर्गीय चाहिँ कस्तो हुन्छ?
उच्चवर्गीय भइसके त्यो आफ्नो एउटा त्यसमा सेटल भइसकेपछि उसको आफ्नो आर्थिक सामाजिक जीवन जुन भइसकेको हुन्छ नि उसले त्यसैमा एडजस्ट गर्न सक्छ होइन।
उसको मेन्टालिटी पनि त्यही हिसाबमा डेभलप भएको हुन्छ।
मेन्टालिटी पनि त्यही हुन्छ। तपाईँ बुद्धि ठुल्ठुलो व्यापारीहरू छन्, ठुल्ठुला पुँजीपतिहरू छन् भने उसको दिमाग त्यसलाई कसरी एक्सपान्ड गर्ने, कहाँ के गर्ने होइन, त्यो आफ्नै त्यो उसको जगमा बसेर म कसरी माथि जाउँ भन्ने उसँग त जग छ नि, उसँग त आर्थिक आधार छ। मध्यमवर्गीयसँग के हुन्छ त्यो आर्थिक जग हुँदैन कि आधार हुँदैन, उसले जग
हामी कहाँ यो उच्चवर्गीय नेताहरू छन्,
उच्चवर्गीय उसमा त्यो हेर्ने भने मेन्टालिटीको आधारमा लिने हो भने त्यो उच्चवर्गीय त्यो रूपका जसलाई हामी पुँजीहरू भन्छौँ, समाजवादी नेताहरू भन्छौँ, त्यो किसिमको नेताहरू हामी कहाँ देखिएनन्, छैन, इतिहासमा पनि देखिएनन्।
इतिहासमा पनि देखिएनन्। यो पुष्पलाल, बीपी कोइराला, भट्टराई, गणेशमानलाई हामी लिन सक्दैनौँ।
देखिया थिए तपाईँको के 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 थियो त भन्ने म त्यही भनिरहेको छु भन्दाखेरि के थियो त भन्दाखेरि केही मान्छेहरू ननिस्क्यो भने जस्तो तपाईँको भट्टराईजी, केशवप्रसाद भट्टराई, जस्तो हाम्रो उहाँमा पनि एउटा इगो त थियो, हाम्रो विश्वेश्वरमा पनि, विश्वेश्वरमा इगो भएको हुनाले दाजुभाइको फुट पनि भयो, मारकाट पनि भयो।
कृष्णप्रसाद भट्टराई,
तर उसमा चाहिँ के थियो त भन्दाखेरि एउटा वैचारिक आधार समातेर हिँडेको थियो। इगो त मध्यमवर्गीय इगो त उहाँ पनि प्रशस्तै हो, नभएको होइन, नभए त साथै दाजुभाइहरूले फुट्नुपर्ने ऊ कारण पनि थिएन त्यहाँ त्यत्र। अनि तपाईँको सुवर्ण शमशेरलाई त्यो उयो गर्नुपर्ने आवश्यकता नै थिएन नि, त्यो पनि इगो। गणेश मान्जीसम्म कङ्ग्रेसमा गणेश मान्जीसम्म गिरिजाले गणेश मान्जीलाई किनार लगाउनु पर्ने, जसले त्यत्रो काम गरेर लगाउनु पर्ने त कुरै थिएन। यो जुन इगोइज्म जुन छ नि, यो मेन्टालिटीबाट मुक्त भएका चाहिँ छैनन्। तर त्यो उसमा चाहिँ के हुन्छ भने जसो गणेश मान्जीहरू भए, भट्टराईजीहरू भए होइन, के उसमा चाहिँ तपाईँको यीहरू भए, त्यो बेलाका भए, मनमोहन अधिकारी थिए, मनमोहन अधिकारी पनि थिए, यस्ता नेताहरू भएका हुन्।
पुष्पलालजीहरू, मनमोहन अधिकारी पनि त्यसमा पर्नुहुन्छ।
यिनमा पनि त्यो एउटा तुस भन्छ नि, त्यो तुस नभएका त होइनन्, बेला बेला आउँथेन, तर त्यससँग उनले एडजस्ट गरेर त्यो रूपमा लैजान खोजेका
तुसहरू भए पनि त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो।
हुन्, व्यवस्थापन गर्न सकेका।
न्यूनवर्गीय त अब कति हुने भए कति हुने भए।
त्यो अब त्यो त
अहिलेको राजनीतिमा त सबै न्यूनवर्गीय हुन् कि मध्यमवर्गीय छन्?
होइन। अब यो त के छ भनेपछि नेपालको मैले भने नि निम्नवर्गीय भनेको चिन्तनको ऊ हो,
त्यो दरिद्र सोच हो न्यूनवर्गीय भनेको।
निम्न चिन्तन तपाईँको। जसो भनौँ यहाँको जसलाई तपाईँ मजदुर भन्नुहुन्छ, पेसाले उसले काम गरिरहेछ, मजदुर भइरहेछ, तर उसको चिन्तन चाहिँ फेरि मध्यमवर्गीय छ क्या। ऊ के चाहिरहेछ त भन्ने म माथि कसरी उठौँ, म कसरी सबभन्दा अगाडि बढौँ भन्ने जुन हुन्छ नि उसको, ऊ त उफ्रिन जुन खोजिरहेछ नि भन्दाखेरि त्यस कारणले अर्ध यहाँको मजदुर वर्ग जसलाई भन्छ त्यो पनि आधा मजदुरको चरित्रको मात्र, कामको आधारमा मजदुर हो तर दिमागको आधारमा चाहिँ ऊ मध्यमवर्गीय।
ए मध्यमवर्गीय हो।
त्यस कारणले यहाँ तपाईँको यो यस्तो उसमा राजनीतिमा चाहिँ सबभन्दा कुनै उसमा टिक्नु बहुत मुस्किल नै हुन्छ।
खास गरी एउटा यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट नेतामा हुनुपर्ने चरित्र के हो?
कम्युनिस्ट पार्टीको नेता हेर्नुहोस्, कम्युनिस्टको बेसिक आधार के हो त भन्दाखेरि हामीले एक किसिमले भन्ने हो भने हाम्रा ऋषिमुनिहरूले भन्दै आएका सर्वे भवन्तु सुखिनः सबैले सुन्नुभएको छ नि। समाजमा यो सबैले सुखी हुने बाटो के हो त भनेर अनेकौँले लेखे, अनेकौँले भने, युरोपियनमा लेखे, हाम्रो उसमा लेखे, सारा कुरा मार्क्सले हेरिसकेपछि भन्यो भने आजसम्म यो व्याख्या त विविधता छ, दमन छ, शोषण छ, यो भन्न त सबैले भने, तर यो जान्छ कसरी त? गएन आजभोलि त कसैले। तपाईँलाई विनोबा भावेले त मैं भी आपका लड्का हूँ, जरा जमिन दिइदेऊ भनेर जाँदाखेरि कसैले त्यो बलमा भएको नदी किनारको कतै कतै दान दिएको थिए। फ्रान्समा एउटा तपाईँको झान डिक्लो भन्ने ठुला उ थिए सोचे, उनले आफ्नो सम्पत्ति दियो, सारा माग्यो, मर्ने बेलासम्म पनि मैले आह्वान गरेको छु कसैले आफ्नो सम्बन्धी दिएर सबैमा बाँडिदिएला कि भने मर्या पनि थिए, कोही आउँदै रहन्छ। अनि मार्क्सले के देख्यो त होइन, यहाँ यो प्रिचबाट यो हुँदैन, यो उपदेशबाट हुँदैन, त्यस कारणले यसलाई चेन्ज परिवर्तन नै गर्नुपर्छ भन्दाखेरि कहाँनिर हो त परिवर्तन गर्ने भन्दाखेरि उसले के भन्यो त भन्दाखेरि काम गर्नलाई पुरा समाजले मिलेर गर्नुपर्ने, कामको चरित्र, काम उत्पादनको चरित्र सामाजिक हुने, तर त्यो खानाको लागि चाहिँ व्यक्तिको उसमा जाने। जुन हो तपाईँ जग्गा जमिन हो, चाहे कारखाना हो, जहाँ जेसुकै हो, एउटा कल कारखानामा काम गर्नलाई कसैले खानीबाट त्यो निकाल्ला, कसैले गलाउला, कसैले पगाल्ला, कसैले पिट्ला, कसैले लेथ मसिन चलाउला, सारा समाजको त त्यसमा छ नि त लेबर लागेको छ नि त। अब त्यो उत्पादन जो जुन वस्तु बनिएको छ, एउटा तपाईँको चक्कु भन्नुहोस् न बनिएको छ भने त्यसमा त सारा समाजको लेबर लागेको छ, त्यसको चरित्र त समाज छ, तर त्यो चक्कु बेचेर पाउने पैसा खाने चाहिँ त्यसको मालिक छ भन्दाखेरि उसले भन्यो यो होइन। त्यस कारणले अब उपभोगलाई पनि सामाजिक उसमा बनाउनुपर्छ, अर्थात् सबैको साझा उपभोगको रूपमा लैजानुपर्छ। त्यो साझा उपभोग भने यहाँ गलत व्याख्या गरे भने त्यो सबैको के अरे सबै लुटेर खानुपर्छ यो भन्ने उनको भने राष्ट्रियकरण भन्ने पनि त्यो होइन। उनको भनाइ कुरा के हो भने समाजको जसरी उत्पादन सबैले मिलेर गर्छन् त्यसरी नै तपाईँको उपभोग पनि हाम्रो सबैको समान सेयर हुने गरेर स्थापित गर्नु पर्यो होइन भन्दाखेरि त्यसको लागि बनाउनलाई हो। अब त्यो गर्ने हो भनेपछि त अब त्यसको रूप के हुन्छ? अहिले नेपालमा तपाईँ हेरिराख्नुहुन्छ, त्यो भने अर्थ के हो त? तपाईँ देखिराख्नु भएको छ आजभोलि बाख्रा पालन समिति उ बनाएको छ नि, यो के भन्छ नि त्यो आइमाईहरूले केरा उत्पादन कम्युनिटीहरू छ नि, समूहहरू हो खोलेको छ नि, सहकारी भनेर।
विभिन्न महिला समूहहरू यस्ता घरहरू खोलेका छन्, गठन गरेका छन्, सहकारी खोलेका छन्।
त्यसमा के छ त? 50 60वटा 30वटा 35वटा 40वटा गरिरहेछन्, बाख्रा पालिरहेका छन्, मार्केटिङ गरिरहेछन्, आफ्नो उपभोग गरिरहेछन्। अझ त्यो बाख्रा पालनमा जुन भयो, जसरी उनको समाजको त्यो उत्पादनमा सामाजिक परिश्रममा लागिरहेछ, त्यो बेचिसकेपछि उपभोगमा पनि त्यो सबैको साझा भयो भने चाहिँ उपभोग त भयो। हो त्यो रूपमा बुझ्यौँ भने मेकानिकल रूपमा त हुन्छ, तर त्यो बुझ्नु सजिलो छ भनौँ न। अब केरा खेती लगाइरहेको छन् के अरे नवलपरासीतिर टन्न छन्, त्यहाँ 100 150 200 किसानहरू लागिरहेछन्।
उपभोग समान रूपमा हुनु पर्यो।
उपभोग सामान जे जतिले उत्पादन गर्ने हो त्यो उपभोग पनि तिनीहरूले गर्नु पर्यो। केरा खेती गर्ने सामूहिक रूपमा 500 किसान छन् भने त्यसको उपभोग पनि 500ले खानु पर्यो।
अब यो त सैद्धान्तिक रूपमा ठ्याक्कै त्यो चरित्र हुनुपर्ने भन्ने हो, तर हामी कहाँ त ठ्याक्कै उल्टा छ त।
हो त्यो चाहिँ। अब त्यसको लागि त के हो त भन्दाखेरि जब तपाईँ नै यो रूपमा दिमागी रूपमा तयार हुन सक्नु हुँदैन, त्यसलाई तपाईँले आत्मसात गर्नु भएको छैन। लेनिनका शब्दहरू, माओ सेतुङका शब्दहरू अनि मार्क्सका शब्दहरू घोकी त दियौँ हामीले, घोक्नु र पढा तो पढा गुणा नै भन्ने एउटा तपाईँलाई पनि हिन्दी उतातिर भएन आउँछ होला। पढ्न त पढ्नुभयो, त्यसको अर्थ बुझ्नुभयो भने तपाईँले आत्मसात ग्रहण गर्नु भयो भएन, पढ्न त पढ्यो सबैले।
ग्रहण गर्नु पर्यो त्यसलाई।
मार्क्सले भन्यो जनताको सम्पत्तिलाई नछौ, के अरे माओको ठुलो आफ्नो कार्यक्रमले भन्यो नि जनताको सम्पत्तिमाथि कुनै हातमा नगर। अहिले तपाईँ त्यो माओकै सन्तान भएर 10 वर्ष युद्ध लडेका, झापा युद्ध लडेका सत्ता त्यति बेला सत्तामा छन् भनेपछि आज जनताको सम्पत्ति खानाको लागि त त्यसमा प्रत्येक व्यक्ति व्यक्तिमा त्यहाँभित्र त होड चलिरहेको छ नि त,
जनताको सम्पत्ति, सरकारको सम्पत्ति, पैसा थुपार्ने यो पुँजीवादीहरूलाई पनि जिते।
खाना होड चलिरहेको छ। अब कसरी तपाईँले माओवादीले माओले तपाईँको त्यत्रो महत्त्व दियो, जनतालाई दुःख नहोस्, जनताको सम्पत्ति नखाऊ, माओवादी म हुँ भनेपछि त्यस्तै किसिमले मार्क्सले त जिन्दगीमा त खानु पाए बस्या भन, मार्क्स म मान्छु, मार्क्सको भनाइको म गर्दैन, मान्दै मान्दैन। के हो त कम्युनिस्ट पार्टी भनेको राजनीतिको, कम्युनिस्ट पार्टीको जन्म के हो त भने मजदुर वर्गले सयौँ वर्षदेखि मजदुरले मुक्तिको लागि सङ्घर्ष गर्दा गर्दा सकेन, आर्थिक सङ्घर्ष गरे, तलब बढाउन लगाए, उ गर्न, तर कहिले पनि नहुनेखेरि अनि मार्क्सले के भन्यो, अब त्यसरी मात्रै हुँदैन, सङ्घर्ष गरी तलब बढाएर मात्रै हुँदैन, अब सङ्घर्षलाई चाहिँ यसो किसिमले बढाउँ कि सरकार नै काम गरेर खाने मान्छेको बनोस्, बुझ्नुभयो, काम गरेर खाने मान्छेको बनोस् भने मतलब जुन सरकार बन्ला त्यसको जुन तपाईँको संसद होला, लेजिस्लेचर होला, उसले नियम कानुन बनाउनु त सबै त संसदले हो नियम कानुन बनाउला, जनताको हकमा बनाउला र जनताले खाला। अहिले तपाईँ देखिरहेको हुन्छ कम्युनिस्टहरू 75 के अरे दुई तिहाईभन्दा बढी संसदमा छन्।
हो,
संसदमा पास गर्ने त्यो संसदको काम जनताको लागि गर्ने हो भने त संसदले पास गर्ने बिलहरू विधेयकहरू जे छन् त्यो त जनताको उसमा हुनु पऱ्यो नि त, पक्षमा जानु पऱ्यो नि त।
यहाँ व्यापारीका पक्षमा छन्, माफियाका पक्षमा छन्,
तर यहाँ तर के देख्ने हुन्छ त भन्दाखेरि कम्युनिस्टबाट जितेका छन्, हामी कम्युनिस्टहरू सबैलाई गर्छ भने संसदमा आएका छन्, तर विधेयक पास गरिरहेका छन्, डाक्टर केसीलाई लात हानेर त्यहाँबाट बाँधेर लिएर पनि थन्काइरहेका छन्, अर्कोलाई उ गरिरहेका छन्, तपाईँको अब विधेयक पास गरिरहेका छन्। त्यो किसिमको तपाईँले देखाएको सिन्डिकेट हामीले समाप्त गरेर ठुलो हमला गरायो, अहिले तपाईँको एक वर्ष बित्यो, आज मात्रै दिँदै थियो कति लाख उसमा छन्, हजार उसमा छन्, तर 4000 कति हजार तपाईँको
मात्रै कम्पनीमा दर्ता भएको छन्।
कम्पनी दरबार भन्ने हो। भनेपछि यस अवस्थामा सरकार भनेको नै किन मार्क्सले सरकार भनेको कुनै न कुनै वर्गको अधिनायकवाद हुन्छ भने यो गलत किसिमले बुझ्यो क्या। अधिनायकवाद भनेको कुरा जो सरकार बन्छ, जुन पार्टीको जुन वर्गको बन्छ, उसले नियम कानुन अदालत जे जति बनाउनु पर्ने सब आफ्नो वर्गको हितमा हुने गरेर बनाउँछन् भनेको यहाँ त बुझेको थिएन नि मान्छेले त। मार्क्स भने त एकदम अधिनायकवाद मान्ने हो। अधिनायकवाद भनेको गलत भए, अधिनायकवाद भनेको राज्य सत्ता हो।
गलत व्याख्या गरे।
उसले पनि जब जस वर्गको सत्ता बन्छ, जो वर्ग सत्तामा जान्छ उसले नियम कानुन सब आफ्नो हितको लागि गर्छ। आज मुसहर र दुसाधको लागि विधेयक कसले पास गरिदिने हो? हाम्रा त्यहाँका टमाटर र उनीहरूको हलियाहरूको लागि हामी पश्चिमतिर हेर्ने हो भने कसले गरिदिने हो?
ठ्याक्कै वान बाई वान जाँदाखेरि अब यो सरकार जो नेकपा छ, जसले चलाइरहेको छ, यसमा यदि कम्युनिस्टमा हुनुपर्ने क्यारेक्टर यसमा छैन भने यो कम्युनिस्ट पार्टी रहेन, नाम मात्रै यसको कम्युनिस्ट रह्यो, त्यसरी बुझ्नु पर्यो।
दुईवटा किसिमले कम्युनिस्ट बुझ्नको दुईवटा किसिमले, एउटा त मार्क्सवादलाई मानेर त्यसलाई आत्मसात गरेको, आफ्नो दर्शनलाई त्यो बनाएको, आफ्नो जीवन पद्धति त्यो बनाएको व्यक्ति पनि कम्युनिस्ट हो। अर्को के हो त भन्दाखेरि कुनै सङ्गठित कम्युनिस्ट पार्टीको सदस्य भएको मान्छे पनि कम्युनिस्टै हुन्छ। तर त्यसरी आत्मसात गरेर बनेको त्यो पार्टीको सदस्यले मार्क्सवादलाई बुझ्छ, समाजवादको लागि लड्छ, उसको लागि लड्छ। तर के हो त भन्दाखेरि त्यसलाई आत्मसात गरेको, स्वीकार नगरेको त्यो पार्टी, तर त्यो पार्टीमा सम्मिलित भएर सत्तामा पुगेको मान्छे उसले चाहिँ मार्क्सको भनेको बाटोमा नगएर आफ्नो बाटोमा जान्छ।
हो, खोल चाहिँ उसले कम्युनिस्टको ओढ्यो, सिद्धान्त कम्युनिस्टको लियो, व्यवहार ठिक उल्टो गर्यो, उसले त्यो कुरालाई आत्मीकरण गर्न सकेन।
त्यसकारण त्यहाँ दुईवटा किसिमको हुन्छ। कम्युनिस्ट त्यस्तै हो, आत्मसात गर्न सकेन। अर्थात् के हो त भन्दाखेरि गीता त दिनका दिन पढ्छन् नि त, मान्छेले पढ्छन् गीता। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने त कण्ठै छ नि सबैलाई त। तर व्यवहारमा आउँदाखेरि त कण्ठ त भनिहाल्छन् सबैले, तर त्यसको व्यवहारमा कहाँ छ?
अब यो जो जङ्गलमा गएको छ नि नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, त्यो र मोहन वैद्यज्यूको नेकपा, यी दुईटा कम्युनिस्ट पार्टीको बारेमा यहाँको टिप्पणी के छ?
यी पनि विकृति नै हो। जुन बेला 52 सालमा माओवादी गए, मैले धेरै लेख लेखेँ। मैले के भने संसद छ हामी कहाँ, संसदमा तिमीहरू 9-10 जना सदस्य हो, 14 पार्टीमा छ। हामी संसदको चरित्र परिवर्तन अब चाहिँ के हो भने चुनावको माध्यमबाट, भोटको माध्यमबाट जाने हो भने कम्युनिस्टको पहिलो त्यो बाटो जान चाहने कम्युनिस्टको पहिलो काम के हो त भन्दाखेरि संसदको चरित्र परिवर्तन गर्ने। त्यो चरित्र परिवर्तन गर्ने के हो त भन्दाखेरि त्यहाँ प्रतिनिधि गराउने जुन उसको सदस्यहरू, उसका एमओहरू नि, त्यो जनताका श्रमजीवी जनताबाट आएका जमातहरू त्यहाँ भर्नु पर्यो, नम्बर एक।
नम्बर 2, तपाईँले के गर्नु पर्छ भने जुन नेतृत्व गरिरहेका छन् त्यो जनताका प्रतिनिधिहरूको माध्यमबाट जनताको पक्षमा तपाईँको नियम कानुन ऐन विधेयक सब पारित गरेर बिस्तार बिस्तारै जनताको शिक्षा दीक्षा स्वास्थ्य हेल्प सारातर्फ गर्दै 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 आर्थिक विकास गर्दै गर्दै जानु पर्यो। तर यहाँ ठिक हेर्नुहोस् त, तपाईँको संसदबाट जाने पार्टीले जबसम्म संसदको चरित्र चेन्ज गर्ने बाटो अपनाउँदैन तबसम्म त्यो संसद त तपाईँको त त्यो खास श्रमिक वर्गको चरित्र त्यसले लागि त त्यसले काम त गर्न सक्दैन। अहिलेको संसदमा हेर्नुहोस् त, एउटा वडा अध्यक्ष चुनावलाई मैले त 25 लाख खर्च गरेर दाइ भन्ने मान्छे त मैसँग आउँछन्, 10 लाख खर्च नगर्ने त कोही पनि छैन।
10 लाख त सामान्य भइगयो।
सामान्य भयो। तपाईँको निर्वाचन आयोगले, जुन देशको निर्वाचन आयोगले मिनिमम चुनाव एउटा व्यक्तिको खर्च भने करोडमा राख्छ यो देशमा, जुन देशमा खानलाई मान्छेको हालत छैन भने तपाईँको 1 करोड कि कति 1 करोड खर्चको सीमा सिलिङ छ नि, 1 करोड हो कि जस्तो लाग्छ, कम हो त अन्तर्गत भनेपछि त्यो 1 करोड खर्च गरेर जाने व्यक्तिहरूसँग तपाईँको डोटीको एउटा चुनारा, ऊ बिए पढ्या होला, एमए पढ्या होला, मार्क्सवाद कण्ठ होला, जनताको बिचमा काम गरिरह होला, उनीहरूलाई लड्या होला, भैँसी चरा पनि होला, गोठमा पनि गयो होला, तर त्यो 1 करोड रुपियाँ लिएर ऊ त्यहाँ पुग्न सक्छ त?
सिलिङ छ, त्यो तह अन्तर्गत छ।
त्यो त पुग्न सक्दैन त।
कहाँबाट 1 करोड ल्याउने?
कहाँ
उसले त्यो 1 करोड खर्च गरेर चुनाव लडेर हारिदियो भने त्यो अवस्था के हुने?
हो ल्याउने। दोस्रो
जित्यो भने पनि उसले चाहिँ त्यो 1 करोडको त कमाउनु पर्यो।
कुरा समानुपातिक भन्यो। समानुपातिमा बाध्यतावश दलितहरूलाई ल्याउनै पर्यो, जनजातिका ल्याउनु बाध्यता संविधान गर्दाखेरि। तर दलितहरूमा पनि यस्ता दलित हुँदैमा तपाईँको एउटा कुनै टमाटर छ भने अरबपति टमाटर पनि हुनसक्छ, दुई छाक खान नपाउने टमाटर पनि हुनसक्छ नि त। भन्दाखेरि टमाटर त लिएर आयो, तर अरबपति टमाटर ल्यायो भने त ऊ त टमाटरको वर्गको होइन कि पुँजीपतिको वर्गको नै हो त। उसले त भोलि कुनै पनि नियम पास गर्दाखेरि त उसको आफ्नो अरबपति पोजिसन, आफ्नो कल कारखानाको पोजिसन, आफ्नो राजस्वको पोजिसन, ट्याक्स कम होस् भन्ने पोजिसन, उसको ध्यान त त्यता केन्द्रित होला। मेरो लगानी कसरी सुरक्षित जाओस् त्यहाँ, म कसरी बढी से बढी बिना कम खर्च गरेर म लगानी र अर्न कसरी गरौँ भन्ने त्यतातर्फ जाला नि त दिमाग त, होइन र? जब त्यतातर्फ दिमाग जान्छ मान्छेको भनेपछि उसको त जनताको तल जानै सक्दैन नि त। अब यस अवस्थामा तपाईँको कसरी गर्ने हो त? गर्न सक्दैन।
अघि नै तपाईँले जो विकृति भन्ने शब्द प्रयोग गर्नुभयो त्यो नेत्र विक्रमका सवालमा मात्रै हो कि मोहन वैद्यका सवालमा पनि त्यो हो?
सबमा यिनीहरू के हो त? के विकृति के भने त्यो यसलाई हामी विकृति भन्नु भने डगमेटिजम भन्छौँ क्या, भाषामा एउटा छ त्यो डगमेटिजमलाई के भन्छन् अब बढी सैद्धान्तिक भने कि त्यो रटन जस्तो भन्छ नि, के जडसूत्रवादी भन्छ।
मोहन वैद्य पनि विकृति हुन्, बढी सैद्धान्तिक, जडसूत्रवादी त्यस्तो।
जडसूत्रवाद। माओजीले यो भनेको थिए, म त्यही मान्छु भने माओले त आफ्नो ठाउँमा फल्ना युनान प्रान्तमा यसो यसो त्यहाँ यसो लड्नुपर्छ भनेको छ भने उहाँले उसको त्यहाँको युनान प्रान्तको लागि भनेको कुरा न हो। अब वैदेशिक भोलि गएर तपाईँको आफ्नो जिल्ला दाङमा उ गर्नुहुन्छ भनेपछि त्यहाँ त्यो कन्डिसन त छैन नि त।
यहाँ पनि यस्तै भयो कि फेरि के भयो भने अब जस्तो तपाईँले वैद्यजी चन्दहरू विकृति हुन्, बढी डगमेटिक भनिदिनु भयो,
चन्द्रजीको त के हो त भने चन्द्रजी त कुनै पनि हालतमा अहिलेको अवस्थामा, संसारको अवस्थामा, नेपालको अवस्थामा मैले अघि नै भने जुन बेला प्रचण्डजीहरू गएको थिए मैले त त्यो बेलादेखि ल्यायो यो त्यो बाटो जुन अप्नाइरहेको छ यसले गर्दाखेरि यो तिमीहरूबाटै फर्कन्छ, यो कहिले पनि सम्भव छैन।
प्रचण्डजी त आयो त त्यही बाटोबाट
आयो त नआयो त सुकै भएन, किन म जब मैले
पावरमा आउनुभयो नि त उहाँ, भोलि वैद्य के अरे चन्दजी पनि आउलान् पावरमा।
आउन सक्छ किन भन्दाखेरि यो मध्यमवर्गीय चरित्र भनेको छलाङ लगाएर माथि पुग्ने जुन नेचर, प्रमुख नेचर उसको होइन, म कसैभन्दा कम होइन, सबभन्दा हरेकले यहाँका प्रचण्डजीले प्रचण्ड पथ बनाएन, मैले लेख लेखेँ हाँसेर, प्रचण्डजी पथ भने बाटो हो, तपाईँले अगाडि अगाडि हिँडेर पाइला टेक्दै जानुभयो, त्यसपछि अर्को मान्छे आयो, त्यसपछि अर्को मान्छे आयो, त्यसपछि अर्को मान्छे आयो भने त त्यो पथ बन्ला। तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँको पछाडि कोही नलाग्यो त्यो पथ बन्ने कसरी, त्यो कहाँबाट आउने हो तपाईँको पथ, हराइन्छ चन्द्रपोता। त्यो बेला त मलाई त धम्की पनि आएको थियो कतिपय, तपाईँलाई ठिक पार्नु पऱ्यो होइन भन्ने, मैले त पार ठिक, मैले भन्ने कुरा चाहिँ पथ बनाउन चाहन्छु भने पथमा त पछि त लाग्नु पऱ्यो। अहिले त उसैले
भनेपछि वैद्य पनि विकृति भए, चन्द पनि विकृति भए, यो नेकपा ओली र प्रचण्डजी यिनीहरू सब विकृति हुन्।
कम्युनिस्टको सही नेचर अनुसार अहिलेको अवस्थामा 2/3 बहुमत कम्युनिस्टको संसद 2/3 बहुमत कङ्ग्रेसका सरकार, एउटा प्रदेशमा 6वटा उसमा कम्युनिस्टको सरकार। यस अवस्थामा संविधानले कसैले पनि खिचलो नगर्न सक्ने, कङ्ग्रेसले पनि खिचलो गर्न नसक्ने, राप्रपाले गर्न नसक्ने, हामीले समाजवाद उन्मुख व्यवस्था हुनेछ भन्ने स्वीकार गरेको अवस्थामा समाजवाद उन्मुखतिर जानको लागि खोइ त हामीले कलेक्टिभाइजेसनतर्फ जाने, खोइ त भ्रष्टाचार, जबसम्म भ्रष्टाचार सिद्ध्याउनु हुन्न भने तपाईँ जान सक्नुहुन्छ समाजवाद उन्मुखतातिर? कसरी जानुहुन्छ? तपाईँको सिन्डिकेटहरू गर्नु तोड्न सक्नु कसरी जानुहुन्छ?
पनि हामी कहाँ कम्युनिस्ट आन्दोलनको डाउनफल भइरहेछ।
कम्युनिस्ट आन्दोलन इन इसेन्समा तपाईँको त्यसको चरित्र छैन। नारा दियो, बहुत राम्रो गरिराखेको। म खड्गोलीलाई यसो कोही भन्छ नि रेलको सपना देख्यो फल्ना जागो, म भन्छु त्यो देख्नै पर्छ। त्यो नदेख्ने हो भने त देश अगाडि बढ्नै सक्दैन। तर त्यो देख्नको लागि त्यहाँसम्म पुग्नको लागि त्यो कल्पना त गर्नुभयो, तर पहिलो सिँढी त हाल्नु त पऱ्यो नि त। पहिलो सिँढी हाल्नु हो भने चारैतिर भ्रष्टाचार र कालाबजारी र माफियाले खाएर सिद्धिसकेको छ। सिँढी तपाईँसँग छैन। तपाईँ कल्पना गर्दै हुनुहुन्छ, कल्पना एकदम सही हो, म त्यसको 100% छु। लेनिनले गोइलो प्रोग्राम भन्छ पहिले आउँदाखेरि भर्खर भर्खर अक्टोबर क्रान्तिमा तुरन्तै दियो कि बिजुली इलेक्ट्रिफिकेसन नगरेर समाजवाद बाँच्न सक्दैन, त्यस कारणले पहिले देशको इलेक्ट्रिफिकेसनमा जानु पर्यो भन्दाखेरि ठुलो हाइड्रो पावरको परिकल्पना गर्यो। सारा संसारमा the dreamer of Kremlin भन्ने अमेरिकन पत्रिका लेनिन क्रेमलिनको स्वप्नद्रष्टा भन्ने ठुलो आलोचना गरे। तर लाखौँ जनताले एक पेट खाएर भोक त्यस्तो गोइलो मराउँदाखेरि कमसेकम हजारौँ हजार मान्छे त मरे, कान नपाएर युवकहरू मरे, टिबी भएर मान्छेहरू मरे त्यहाँ। त्यो गोइलो बनाएर छोड्यो, देशमा गर्नु छोड्यो, एकैचोटि इन्डस्ट्रीतर्फ अगाडि बढ्यो। आज ओलीजीले ट्रेन ल्याउँछु भनिदिएको छ, यदि त्यो ट्रेन लिएर यहाँ पुग्यो भने देशको कायापल्ट हुन्छ। त्यो नराम्रो भन्नुहुन्छ, त्यसलाई नराम्रो त होइन त।
तर त्योभन्दा अगाडि यस्तो छ,
तर त्योभन्दा अगाडि तपाईँको त्यो ल्याउने कसरी त? लेन
पहिला त भक्तपुरबाट आएको गोलभेडा किन्न सक्ने तागत हुनु पऱ्यो नि यहाँको मान्छेमा, अनि पो त्यो ट्रेन चढ्ने हो।
तागत हुनु पर्छ त्यहाँ। त्यो गर्ने कसरी त? तपाईँको चिनमा, रुसमा लाखौँ लाख कम्युनिस्ट पार्टीका कार्यकर्ता युवकहरूले जान दिएर त्यो रेलवे बिछाएका थिए, मरेका थिए। यत्र किताबहरू छन् तपाईँको, उसका दस्तावेजको उनका किताब होइन, how the steel temple भन्ने उपन्यास टेम्पल भन्ने लेखेका छन्, जहाँ त्यसरी मरे। त्यो थियो उनका कार्यकर्ता, त्यसमा जनता, त्यसमा कार्यकर्ता अगाडि बढे जनता आउँछ। यहाँ त के छ भने ल्याएर जतिसुकै ऋण ल्याएर अर्कोले बनाइदिए गर्ने भने त्यसको भरमा त हुँदैन। या त त्यसले गर्दाखेरि देश भोलि कसैको ऋणको खाडलमा यति डुब्छ कि त्यो देश अस्तित्वै गमा हुन्छ। अर्को कुरा के हुन्छ त भन्दाखेरि तपाईँको त्यो बन्दै बन्दैन। देखिहाल्नु भएको छ नि तपाईँको जे जति त्यसमा कारखाना उसको एडमा पैसा आइरहेछन्। आज मेलम्ची किन गएन? सबैलाई थाहा भयो नि, तपाईँको त्यहाँको ठाकुर भन्ने सचिवले गर्दाखेरिको सब एउटा थापाजी भन्नेको उनीहरूले डिटेलमा दिइरहेका छन्। ठेकेदारले गरेको कामको भुक्तानी कमिसन नपाएको भनेर भुक्तानी दिएन ठेकेदार। ऊ कम्पनी त्यहाँ एकदम उसमा थियो, माग्यो माग्यो गर्दाखेरि कमिसन दिएन।
हो, कमिसन मागी मागी हैरान बनाए सिएमसी इटालियन,
उसको त्यहाँ कम्पनी त्यहाँ पनि उसमा परिरहेको थियो, मुद्दा चलिरहेको थियो, त्यहाँबाट पैसा उसले ल्याउन सकेन, यहाँबाट पैसा आएन। अनि उल्टै के गरिदियो त, यो त भाग्छ भनेर पासपोर्ट र चेन्ज गरेर उसलाई थुन्न लगाइदिए। आज देखियो नि, अब आज हिजो बिना मगरजी मन्त्रीजी त्यहाँ भन्दै थियो अब तुरन्तै हुन्छ, केले भन्ने हो त्यो तुरन्तै बन्न सक्छ?
भित्रको मेकानिजम बुझ्नु छैन,
फेरि त्यसमा जुन त्यति रहेको त्यो 5% 7% रह्यो, त्यहाँ अरब रुपियाँको खेलको लागि त्यहाँ सबै रचना गरिरहेको छ भनेपछि तपाईँ कसरी भन्नु? त्यसो किसिमले भोलि आउने रेलमा कति होला, तपाईँको इन्डियाबाट आउने रेलको लागि कति होला, पूर्व पश्चिममा रेल चलाउनेलाई कति होला, पानी जहाजको लागि। अब अहिले एउटा पानी जहाज राम्रो कुरा हो, तर पानी जहाज चल्दाखेरि नदीमा त्यो डेप्थ र विड्थ त हुनु पऱ्यो नि, पानी त त्यति गहिरो त हुनु त पऱ्यो नि, हुनु त पऱ्यो नि त होइन।
स्टडी छैन।
तपाईँको साना डुङ्गा लगेर त सबैले चलेको अनि यहाँ पनि चलाउला, तर तपाईँको 100-200 टन एकैचोटि सामान ल्याउन सक्ने जहाज बनाउने हो भने डेप्थमा त पुग्नु त पऱ्यो नि पऱ्यो।
ठिक छ, अब ती हाम्रा प्लानिङका कुराहरू, योजनाका कुराहरू, त्यस सम्बन्धी अध्ययनका कुराहरू रहे। अब जहाँसम्म यो कम्युनिस्ट आन्दोलन या भनौँ कम्युनिस्ट पार्टीहरूको भविष्य र उनीहरूको सबलीकरणको कुरा छ, अहिले हाम्रो देशमा छ नि यो सरकारमा सहभागी नेकपाले अर्को नेकपा विप्लवजीलाई प्रतिबन्ध लगाएको छ, एउटा नेकपाले अर्को नेकपा, एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई प्रतिबन्ध लगाएको। यो घटना चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ कम्युनिस्ट आन्दोलनमा?
अहिले विप्लवलाई प्रतिबन्ध लगाउनु मैले लेख पनि लेखेको हो, सरकारको गल्ती हो। विप्लवलाई अहिले प्रतिबन्ध लगाएर किन भनेपछि दुईवटा कारण। एउटा त विप्लवले त्यो प्रतिबन्ध लगाएर के प्राप्त हुने हो त यसले भन्ने दृष्टिकोणबाट हेर्नुहोस् तपाईँ। विप्लवले बम पड्काइरहेको थियो, भूमिगत नै पड्काइरहेको थियो, खुलेर बोकेर ल्याएर पड्काएको होइन नि त, राति आएर चोरेर बम पड्काएको हो, बन्दुक पड्काउँदाखेरि चोरेरै आएको हुने। आज तपाईँले प्रतिबन्ध लगाउनु भने मतलब जे जति काम गर्छ उसले चोरेर गर्नुपर्ने भयो। हिजो भाषण खुला गरिदियो भने अब भाषण पनि चोरेर गर्नुपर्ने थप्ना बाहेक तपाईँको हिजो पनि उसले त्यही चोरेर बम पड्कायो, हिजो पनि त्यही चोरेर हतियार उठायो भने यिनको प्रतिबन्धले उसलाई के असर पर्ने भयो त? के असर पर्ने भयो त? कुनै असर। बम पड्काउनु त ऊ हो भन्ने कुरा त कानुनले
खुला गतिविधि मात्रै बन्द भए।
बम पड्काउनु यो गरेर टेररिज्म त ऊ हो भन्ने कुरा त संविधानले त्यसै मानेको थियो, उसँग जुनसुकै पनि कारवाही जुन बेला पनि गर्न सक्ने आधार थियो। प्रतिबन्ध लगाएर कारवाही गर्ने अरू क्षेत्र त विकास त भएन। एउटै कुरा के हो भने हिजो टुँडिखेलमा आएर गाली गर्थ्यो भनेपछि आज टुँडिखेलमा आउनु पाउँदैन, त्यति मात्रै भयो नि उसको, के गयो त केही पनि भएन। नम्बर 2, आफै कहाँनिर हुनुहुन्छ त भन्दाखेरि तपाईँको यो स्वयं उसको पछाडि पनि अब लेखेका खबरमा कहाँ के थिए कता थिए, अस्ति एउटा लेख पढ्दै थिएँ, उसले के अरे प्रचण्डले यदि सब बगेर गएका हुन् हतियार भनेर जुन भनेको थियो त्यो सब हतियार चाहिँ उसैको जिम्मा प्रचण्डले लगाएको थियो, आज त्यो हतियार चलाइरहेको छ प्रचण्डले उसले भन्ने पनि अखबारहरू लेखिरहेछन्। अब कसले त्यसको प्रमाण कहाँ लेख्ने के गर्ने होइन, तर हेर्ने हो भने त्यही पो हो कि भन्ने शङ्का पनि हुन्छ त्यहाँ। यस कारणले यहाँ के छ त भन्दाखेरि उनको आफ्नै नीति हो के त? मेरो चाहिँ त्यो
यो घटना चाहिँ नेपालमा कम्युनिस्ट सिद्धिने कारण बन्न सक्छ कि सक्दैन?
विप्लवसँग मेरो चाहिँ प्रश्नै के को हो त भन्दाखेरि तिमीहरूले के हो त चाहिरहेको? अब ठिक छ, समग्र गर, चलाऊ, त्यो पनि बाटो हो, तर त्यसबाट तिमीले ल्याउनु खोजेको कुरा के हो त? 10 वर्ष युद्धमा त कमान्डर पनि तिमी थियौ, नसकेर फर्केर आएर आज यो दुर्गतिमा प्रचण्ड पुग्यो भनेपछि भोलि अब अहिले के तिमी जितेर एक्लो पार्टीको शासन लागू गर्न सक्छौ अथवा त्यो शासन लगेर देश चल्न सक्छ, अन्तर्राष्ट्रिय अहिलेको आजको अन्तर्राष्ट्रिय बाँच्न सक्छ, उभिन सक्छ नेपालले? तिमीले चाहेको के हो त? यदि सरकारैमा जान चाहेको हो भनेपछि त सरकारमा जानलाई त सबैको बाटो खुला छ नि त। जसरी पहिलो उसमा चुनावमा त प्रचण्डजीहरूले माओवादीहरूले त जनताले खुसी भएर भोट हालेर ठुलो पार्टी भएको त होइन नि त, बहुमत ल्याएको त होइन नि त। ए हाम्रा सब चारै ठाउँमा गाउँ गाउँमा क्यामेरा लगाएको छौँ, हामी त थाहा छ, तर भोलि कुका जान्छ सबै तिमीहरू होइन यहीँबाट देख्छौँ भन्दाखेरि तर्सेर पनि भोट हालेका हुन् नि त।
कसले कहाँ भोट हाल्यो हामी यहीँबाट देख्छौँ।
भनेपछि अब यस अवस्थामा त्यस कारणले यसको कुनै पनि तपाईँको ऊ छैन
यो आफू भिडेर आफू आफू लडेर कम्युनिस्टहरू सिद्धिने कारण बन्न सक्छ कि सक्दैन नेपालबाट यो कुरा?
होइन। त्यो भिड्ने पनि तपाईँको ताकत ब्यालेन्स कति हुन्छ? सरकार भने सरकार हो, अब विप्लवजी भने विप्लवजी
उसलाई होला नि त अन्तर्राष्ट्रिय सहयोग होला नि।
होइन। त्यही भन्ने मैले भने त्यो ब्यालेन्स अफ फोर्स हेर्दाखेरि त अन्तर्राष्ट्रिय सहयोगले र तपाईँको कुन बाटो कसरी गर्नु होइन।
हिजो कसले सोचेको थियो र प्रचण्ड नेतृत्वको नेकपाले यत्रो आन्दोलन गर्ला भनेर?
प्रचण्डको त सबै कुरा थियो, इन्डियामा बसिरहेको थियो, इन्डियाको उसमा थियो। हामीले 17 सालपछि तपाईँको कङ्ग्रेसले, म कङ्ग्रेस थियो बेलामा सशस्त्र 18 सालमा सशस्त्र चलाएको थियो, तपाईँहरूलाई पनि थाहा होला छ कि छैन। त्यही सशस्त्रको हामीले बझाङलाई कब्जा गर्ने पनि हामीले गरेका थियौँ। बझाङ काण्ड भन्छन्, जसमा ओमजङ मारिए, सबै कुरा मारिए। अब म अराजक तत्त्व पनि भाग्नुपर्ने भयो, कति मेरो काकाहरू जेलमा परे, कति मारिए, कति भयो त्यो बेग्लै भयो। भनेपछि के थियो त भन्दाखेरि त्यो बेलामा नियमअनुसार त भारतको बाटो भए हतियार ल्याउन सक्ने त खुला त थिएन। तर हाम्रो पश्चिमतिर पिलिभितमा बसेका थियो हाम्रो पुष्कर नै मरिसके पुष्कर राजी, त्यहाँबाट हतियार ल्याएर ऐसे ले जाओ, केरा के भित्र डाल के ले जाओ भन्ने पुलिसले भन्थ्यो, यसो ले जाऊ भन्दाखेरि भनेपछि प्रचण्डजी कम्युनिस्ट नै थिए, भारतको लागि सुरुङ खन्ने पनि भने, सबै कुरा पनि गरे। तर प्रचण्डजी त्यो जिन्दगी भारतमा बस्दाखेरि भारतको रले अथवा अमेरिकाको सिआइएले प्रचण्ड यहाँ छ भन्ने कुरो थाहा नपाउन सक्ने अवस्था होला त। Can you imagine?
अहिले पनि विप्लव कहाँ लुकेका छन् भन्ने कुरा नेपाली सेनालाई थाहा नहोला र नगरे पो हो त।
अब त्यो नहुन्छ। अब त्यस कारणले यदि त्यस्तै च्यानलहरू छन् भनेपछि बङ्गलादेश लिबर गर्दाखेरि त्यहाँ लिबरेसन आर्मी भनेर भन्यो, तर के त्यो लिबरेसन आर्मी गरे हो कि इन्डियन आर्मीले गरे हो?
त्यहाँ त कुमाउँ रेजिमेन्ट गएर लिबरेसन गरेर हामी त कुमाउँ उताका मान्छे हो नि।
त्यही त यो सबै नेपालका कम्युनिस्ट पार्टीहरूको अवस्था, यिनीहरूको विकृति सबै चिज तपाईँले चरितार्थ गरिदिनु भयो। अब तपाईँ त एक किसिमले सक्रिय राजनीतिबाट अवकाश लिए जस्तो छुट्टिएर रिटायर भए जस्तो भएर तपाईँ हिँड्नु भएको होइन। नेकपा संयुक्तको अध्यक्ष हुनुहुन्थ्यो, पछि गणेश शाहको जिम्मा लगाएर तपाईँ छुट्टै बस्नुभयो। अहिले फेरि तपाईँ फर्केर नेकपा संयुक्त खोल्नु भएको छ, अध्यक्ष बन्नु भएको छ। यो सबै अब यो कम्युनिस्ट आन्दोलन नेपालबाट सिद्धिन लाग्यो, त्यही भएर मैले आँट्नुपर्छ भनेर हो कि के हो?
अब त्यति ठुलो घमण्ड त नगरौँ मल्लजी, म त्यस्ता महत्त्व गाएर हिँड्ने कुरा होइन। तर यो दुईवटा कुरा तपाईँले भनिहाल्नुभयो। म अब बुढो पनि भएँ, ल ठिकै छ नयाँ आउँछ भनेर मैले नवौँ महाधिवेशनबाट अध्यक्षबाट छोडेको हो। म वरिष्ठ नेता थिएँ, निष्क्रिय राजनीतिमा त होइन, म सक्रिय राजनीतिमा हो, सबै वैचारिक मेरै हो। म बाहेक तपाईँको 28 29 30 31 सालदेखि पार्टीको वैचारिक जिम्मा सब मेरो हो, लेखनको जिम्मा मेरो हो। त्यही रूपमा त्यहाँ पनि साथीहरूलाई उनीहरू गर्दै आएको हुँ। यहाँ के भएको त भन्दाखेरि यिनीहरूले चाहिँ एक्कासी अब हामी पार्टी चलाउन सक्दैन भन्ने कन्क्लुजनमा गणेशजी अध्यक्षजी, सुनिल विष्णुबहादुरजीको छोरा, यिनीहरू चाहिँ पुगेर 2 वर्षदेखि पार्टीलाई कुनै पनि काम नगरेर सुताइदिए। पछि गएर के गरे त भन्दाखेरि यिनीहरूले गरेछन्, म त त्यसमा छैन, एउटा सम्झौता जस्तो बनाएछन् वक्तव्य, जसमा हामी एकता गर्न सहमत भयौँ भनेर। के त भन्दाखेरि सङ्गठनमा छलफल गरेर टुङ्गो लगाउने, वैचारिकमा छलफल गरेर टुङ्गो लगाउने र उसमा तपाईँको निर्वाचन आदि विषयमा छलफल गरेर टुङ्गो लगाउने गरेर त्यो विषय पुरा गरेर अनि एकता गर्ने रूपमा सहमत भयौँ। एकता गर्न सहमत भयौँ यो आधारमा भन्दाखेरि घोषणा त्यहाँ गए। घोषणाको दिन म पनि हो त्यहाँ, बोलाएको थियो, म पनि गएको थिएँ, के छ भनेर। घोषणा त भयो, घोषणा भइसकेपछि त्यो एकता त कतै पनि उठिन आएन, काहीँ पनि छैन। तपाईँको 2006 सालदेखि लिएर हाम्रो विष्णुबहादुर मानव, म त लडेन 7 सालमा देखि लिएर केशवप्रसाद अधिकारीदेखि लिएर हाम्रो के अरे वकिल साहब केशव भण्डारीजी जस्ता मान्छे त पार्टीभित्र त 7 सालमा लडेका, बन्दुक लिएर लडेका मान्छे छन् नि त्यो पार्टीमा त। यो पार्टी त सानसानो पार्टी त होइन नि, अझै पनि 7-8 जना त जिउँदै छन् नि 7 सालमा लड्ने होला। अरविन्द रिमाल जिउँदैछन् होइन, विष्णुबहादुर मानन्धर जिउँदैछन्। भनेपछि त्यत्रो इतिहास बोकेको पार्टी सबैले गरेको कि नेपाल कम्युनिस्ट पार्टी संयुक्त भनेको एउटा स्थिर विचार भएको, कतै पनि नलागेको, भ्रष्टाचार आदिमा कतै नफसेको, पवित्र हुने सबैलाई हो नि, कहिले पनि फुट्नु पनि नफुटेको। आश्चर्य मान्थे, ए म अध्यक्ष हुँदाखेरि भन्थे यिनीहरूले त, म सांसद हुँदाखेरि, ए भाइ तपाईँको उसमा के छ यो संयुक्तमा, किन त सब त सिपिजीको हमेसा फुट्छ, तपाईँ किन फुट्दैन भनेर सोध्थे कि। हामीले होइन, हामीले अब फुट्नु पनि केही पनि छैन, सिकाइराखेका छौँ, कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट सिद्धान्त हो, यो अनुसार चल भने हामी सैद्धान्तिक रूपमा हाम्रो आफ्नो शक्ति भनेको चाहिँ हुन त हामी संसदमा पहिले 5 सिट पनि लियौँ, अब पहिले पञ्चायतको कालमा पनि हामीले जितेका हौँ, अब बहुदल आइसकेपछि पनि हामीले 2टा सिट जितेका हौँ, त्यसपछि उसमा 5 सिट जित्यौँ, त्यसपछि 3 सिट जित्यौँ, मन्त्री पनि 6-7वटा मन्त्री पनि बने, हाम्रो नबनेको होइन। त्यति हुँदाहुँदै पनि हाम्रो शक्ति भनेको नेपाल कम्युनिस्ट पार्टीको शक्ति भनेको तपाईँको संसद र संसदमा पुग्नु होइन, हाम्रो वैचारिक जुन पक्ष थियो, राजनीतिक इमान्दारीका एउटा कम्युनिस्ट चरित्रको जुन हाम्रो पक्ष थियो, त्यो हाम्रो बल थियो। त्यसको आधारमा हामी नेपालको राजनीतिमा सधैँ जीवित रहेका हौँ। अब त्यहाँ त्यो घोषणा गरिसकेपछि त्यसपछि त अब माओवादी गएर कता एमालेमा मिलेका अरे, कहाँ गए कहाँ गए, न कतै घोषणा भयो न गए, सिङ्गो पार्टी तपाईँको कहाँ जाने तितर बितर। मैले भने नि हामी अब मै 53 वर्ष सबभन्दा मेरा सहयोगी विष्णुजी आदिहरूभन्दा म त 7-8 वर्ष कान्छो हो कम्युनिस्ट पार्टीमा आउँदाखेरि। अझ भण्डारीजीहरू केशवप्रसाद यिनीहरूलाई भन्ने हो भने त म त 10 वर्ष कान्छो हो पार्टीमा। अब यो सम्पूर्ण मर्ने बेलासम्म त्यो आफ्नो विचार लिएर बसिरहेका मान्छेहरूलाई पार्टी त छटपट त कहाँ जाने त भन्दाखेरि अब म त वरिष्ठ नेताको रूपमा थिएँ, मेरो त निर्णय गर्ने त्यो बेला कुनै अधिकार थिएन, निर्णय उनीहरूले गरे के के गरेका हुन्। तर अब त्यसपछि सब साथीहरू भन्छ कि हामी त सब मरि सिद्ध्यौँ, हामी त कहाँ छ कतै परिचय हरायो भन्दाखेरि पोहोर साल मङ्सिरमा सब सेन्ट्रल कमिटीका सदस्यहरू आए, मैले स्पष्ट भने, म हेर 81 वर्ष मलाई भयो, म अब कहाँ हालेर तिमीहरूलाई अगाडि बढाउन सक्ने मेरो ताकत छैन, लट्ठी टेकेर हिँड्ने मान्छे पनि भने। साथीहरू भन्दा तपाईँले हामीलाई जन्मायो, तपाईँले हुर्काउनु भयो, तपाईँले शिक्षा दियो। म 2028 सालदेखि पार्टीलाई पार्टीका कार्यकर्ता, म त मस्कोमा त मार्क्सवादी इन्स्टिट्युटमा पढेको मान्छे, आइसकेपछि मलाई त मार्क्सवाद पढाउने जिम्मा दियो।
हजुर।
मेरो पढाएको त अहिले तपाईँको कोही अर्को पार्टीका अध्यक्ष, उसका अध्यक्ष छन्। त्यसपछि तपाईँको पार्टी जब तितरबितर भएर साथीहरूले यसो त बाँच्न त सकिँदैन भनेर नयाँ सक्रिय भएर अब काम गर्ने, पार्टी अफिस खोल्ने भन्ने रूपमा निर्णय गरे हुनाले मङ्सिरमा त्यो निर्णय गरे हो। त्यो निर्णय गरे हुनाले अनि त्यसपछि मिटिङहरू गर्दै गए। यो अस्ति चैत्र 25-26 गते नै जनकपुरमा राष्ट्रिय सम्मेलन गरेर फेरि नयाँ नेतृत्वमा थपघट गरेका छन्। अब पार्टीलाई अब तपाईँ एउटै कुरा भने मलाई पनि त्यो लाग्यो, तपाईँ अगाडि नउभिदियो भने हामीलाई साहस हुँदैन भन्नु थाले।
फेरि अध्यक्ष हुनुभयो।
तर मैले म त उभिने मात्रै हो, त्योभन्दा अरू के भन्न सक्छु र?
अब अघि नै तपाईँले भनेको जस्तो यो पार्टीको उद्देश्य भनेको कम्युनिस्ट विचारधारा, यसै गरी सैद्धान्तिक कुराहरू मात्रै यसो फैलाउने, एउटा कम्युनिस्ट फिलोसफी के हुन्छ, कम्युनिस्ट क्यारेक्टर के हुन्छ भन्ने हिसाबको मात्रै हो कि देशको एउटा नेतृत्वमा गएर देश पनि बनाऊ भन्ने हो?
त्यही हो। होइन, अब त्यो त यो त के हुन्छ भन्दाखेरि कुनै पनि फिलोसफी राजनीति खालि फिलोसफीको लागि त हुँदैन नि। कति राजनीति गर्न सक्छ, कति त्यसलाई प्रभावित गर्न सक्छ, राजनीतिको धार कति परिवर्तन गर्न सक्छ, दिशा उसलाई तपाईँको कार्यक्रमलाई कति प्रभावित गर्न सक्छ भन्ने त्यो ताकतमा हो। आज तत्काल कुनै पनि पार्टीमा त्यो ताकत नहुन सक्छ। हामी जस्तै छौँ नि, मसालहरू छन्, चाहे के अरे हाम्रो सिपिजीको पार्टी होला, चाहे हाम्रो पार्टी होला, चाहे अरूको पार्टी होला। आज त्यो पार्टी त्यो ताकत नहोला। देशको राजनीतिक धारलाई परिवर्तन गरेर प्रभावित गर्न सक्ने ताकत हुनु र वैचारिक रूपमा समाजलाई एउटा सन्देश दिनु र प्रभावित गर्ने दुईवटा भिन्नै पक्ष छन्। वैचारिकको साथसाथै जब राजनीतिक धारलाई मोड्न सक्ने ताकत आउँछ भने त्यस बेलामा पार्टीका क्रियाकलाप सत्तासँग पनि जोडिन पुग्छन्। तर के छ भने जब त्यो स्थितिमा पुग्दैन भने सत्तासँग नजोडिएर तपाईँको जनमानसमा, जनसाइकोलोजीमा एउटा यथार्थ सरकारका चरित्र के हुन्, हुनुपर्ने कुरा के हो, किन भ्रष्टाचार भएछ, किन यसको विरोधमा नागरिकले सजग भएर कसरी काम गर्नुपर्छ, राजनीति प्रभावित गर्नुपर्छ भन्ने शिक्षा दीक्षा गर्नु र तिनीहरूलाई त्यो रूपमा सजग भएर त्यसलाई गलत कामको प्रतिरोधको लागि उभ्याउनु पनि सबभन्दा ठुलो राजनीति नै हो। त्यसको दबावमा सत्तामा रहेको सरकारले पनि झुकेर जनताको पक्षमा काम गर्न सक्ने वातावरण बनाउन सक्छ र अहिलेको लागि यस्ता हामी जस्ता उसको लागि प्रमुख काम त्यही हुन्छ।
तपाईँहरूलाई कसैले एकीकरणको लागि बोलाएको छैन?
चाहिन्छ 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 होइन बोल्न हामी त एउटै कुरा के हो, 36 सालमा मै हुँ ड्राफ्ट गर्ने हाम्रो पार्टीले आज संसारमा कम्युनिस्ट एकता, नेपालमा कम्युनिस्ट एकताको आवश्यकता छ।
बोलायो भने जानुहुन्न?
तर हामीले त्यही बेला फर्मुलेट केमा गऱ्यौँ त भन्दाखेरि एकतालाई विलयको रूपमा बुझ्नु गलत हो। विलय भनेको एकताको फाइनल स्टेज हो। आजको एकता भनेको हामी मोर्चागत एकता, सहकार्यको एकता, सँगसँगै उठबसको एकता, जुलुसमा जाँदाखेरि प्रक्रियागत रूपमा गएर राजनीतिक रूपमा, वैचारिक रूपमा, व्यक्तिगत रूपमा नजिक हुँदै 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 गएर तपाईँको हामी विलयको प्रक्रियामा जान सक्छौँ। यहाँ त के भयो त भन्दाखेरि जस्तो अहिले भन्नुहोस् न, तपाईँको अगाडि नै छ, माओवादी र एमाले भटाभट पहिले भित्रै कति कुरा भइरहेको थियो त्यो थाहा छैन, तर ती कुरा नेता नेतामा रहेछन्, तल कार्यकर्तामा त रहेछ भन्ने कुरा थाहा भएन। एक्काचोटि एकताको घोषणा त गरिदिइसक्यो। आज एक वर्ष बितिसक्दा पनि एकता भइसकेका, पुनर्समायोजन भइसकेका उनीहरूलाई पनि सन्तुष्टि छैन। केन्द्रीय कार्य समिति तिनीहरूको त्यतिकै उसमा छ। राहुलजी हिजो त्यत्रो बम्किँदै हुनुहुन्थ्यो होइन। एकता नभइसकेको ठाउँ र जिल्लामा त पनि त्यस्तै छ। भन्दाखेरि त्यो के भयो त भन्दाखेरि दुईटा एकदम भिन्न संस्कारबाट ऊ 10 वर्ष गृहयुद्ध लडेको मान्छे, यिनले चाहिँ झापा युद्धबाट मार खाएर पत्रु भइसकेपछि हामी बहुदलीय व्यवस्था आउँछ त भन्यो। बहुदलीय व्यवस्था आइसकेपछि पनि पहिलो निर्वाचनमै पञ्चहरूसँग एकता गरेर तपाईँको राजाको खेमामा पुगिसकेको पार्टी नै हो त।
राजालाई निवेदन दिइसकेका पार्टी होइन नि त, ढोक्न गएको पार्टी होइन नि त। भन्दाखेरि हामी त सुरुदेखि नै भन्थे रायमाझी राजावादी भयो, राजावादी भन्थ्यो। उसले त अहिले त यसो विचार गर्यो, उसले त त्यही बेलामा देखाएर रहेछ कि यो देशमा राजा फाल्न सकिँदैन, संसदीय व्यवस्था ल्याउँ, राजालाई संवैधानिक राज, उसको त नारै थियो त्यो संवैधानिक राजतन्त्र सशक्त पार्लियामेन्ट भन्ने नारै थियो। आखिर त्यही नारामा 46 सालदेखि काम गऱ्यौँ, त्यही नारामा हाम्रो मनमोहनजी प्रधानमन्त्री भए, त्यही उसमा खड्ग के अरे ऊ माधवजी ऊ भए, सबै कुरा हुँदै आएका भने परराष्ट्र मन्त्री बने। भनेपछि अब अहिले पनि तपाईँको त्यसपछि गणतन्त्र भयो भनेपछि त्यस कारणले यो अवस्थामा हामी अब बढ्छौँ कसरी त अगाडि, आजको प्रमुख
अब यो ठ्याक्कै अगाडि बढ्ने कुरामा अब अन्तिममा पनि अब दुई तिहाईको यो सरकार छ, वामपन्थी सरकार, कम्युनिस्ट सरकार, अनि नेकपा देशको सबैभन्दा ठुलो राजनीतिक दल।
प्रश्न।
अब हामीले यत्रो विश्लेषण गऱ्यौँ, यो दुईटैको भविष्य के छ, यो सरकार र यो नेकपा भन्ने पार्टीको?
होइन, भविष्य त के हुन्छ त भन्दाखेरि राजनीतिको भविष्य दैनिक राजनीतिले निर्धारण गर्छ, डे टु डे गर्ने राजनीतिले। अब डे टु डे राजनीति जसले निर्धारण गर्छ त्यो जनतासँग कन्सर्न राख्छ। जनतालाई तपाईँ समाजवादतर्फ जाँदै हुनुहुन्छ कि माओवादतर्फ जाँदै हुनुहुन्छ कि तपाईँ कुन कुर्सीवादतिर जानु, त्यसको मतलब हुँदैन। जनता के चाहिरहेछ त भन्दाखेरि आफ्नो अस्तित्व, आफ्नो सुविधा, आफ्नो बालबच्चाको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो वितरण प्रणालीमा आफ्नो हिस्साको लागि, आफ्नो उसको लागि उसले चाहिरहेछ। यदि त्यो दिशाबाट अगाडि जानुहुन्छ भने जनतासँग कन्सर्न भयो भनेपछि जुनसुकै पार्टीको पनि आज 10% भोट होला, भोलि 25% होला, त्यो ठिकै आउँछ। तर आज तपाईँको त्यो दुई तिहाईभन्दा बढी भोट पाउनु अथवा बहुमत भोट पाउनुभयो, यदि त्यो लिङ्क तपाईँको छुट्यो भनेपछि, अहिले त तपाईँको संसदमा दुई तिहाई त छ, उसैले छोड्यो भने चाहिँ के अरे त्यो यादवले छोड्यो भने पनि, फोरमले छोड्यो भने यसको त बहुमत छ, त्यो बहुमतको आधारमा 4 वर्ष त टिक्छ टिक्छ।
फोरम
किन सांसदहरू कुनै पनि त्यहाँ आफ्नो सांसद गुमाएर त्यसको खिलाफमा जानेवाला छैन नि देशमा। यो सरकार त त्यहाँ त चल्छ, 4 वर्ष त चल्छ। अब दुईवटै कुरा मैले एउटा लेखमा लेखेँ पनि, पहिलेको लेखमा, तपाईँ 5 वर्षको टार्गेट लगेर गर्ने हो भनेपछि जति खान सक्छौ खाऊ, जे जे गर्न सक्छौ, नारा दियो, खुसी हो खाऊ। तर संसारमा एउटा नयाँ बाटो देखाउने अवस्था सिर्जना भएको यो नेपालमा सही अर्थमा समाजवादतिर यो देशलाई लैजानुपर्छ। आजको अवस्थामा समाजवादको सोच अगाडि बढेर लैजानुपर्छ भने यसमा अब पुरा डाइरेक्सन, वर्किङ डाइरेक्सन चाहिँ तपाईँको टु the people हुनु पऱ्यो, पिपलमा पुग्नु पऱ्यो। कार्यकर्ताले not to the Singha Durbar but to the village त्यो रूपमा जानु पऱ्यो।
त्यो चिजहरू गर्न सकियो भने सबैको भविष्य छ, नत्र सबै पतनतिर।
त्यो न हो गर्नु, त्यो चिज गर्नु सक्यो भने, त्यो चिज गर्नु सक्नु भने समाजमा त जान्छ नि तपाईँको। रुसमा 70 वर्ष चलेको थियो, हुनसक्छ यहाँ 7
त्यो यात्रामा यो सरकार र पार्टी छैन है।
देखिरहेको छ नि त, दुःख साथ भन्नु पऱ्यो, देखिएको छैन। देखिएको छैन किन भन्दाखेरि तपाईँ जब देख्नुहुन्छ हरेक रूपमा वाइट बडी काण्डमा यिनीहरूको टप उसमा सम्मिलित हुने बित्तिकै त्यतिकै सेलायो। आज भूमाफियाहरू भन्दाखेरि यिनीहरूका टप टप त्यहाँ जाँदाखेरि त्यो त्यतिकै सेलाइरहेछ, अहिले नयाँ बाटो खोलिरहेछन्। सुन तस्करमा सुन पित्तल भयो भनेर घोषणा गर्नु पनि यिनीहरूले नै पऱ्यो होइन। अनि तपाईँको यो उनलाई ठेकेदारहरूलाई समाप्त गर्छौँ भने एउटा मैले त थाहा छैन त्यो पप्पु भन्ने केही नाम पऱ्यो भने सायद त्यो पप्पुले नै यिनीहरूलाई सबैले घुमाएर यो गरिदियो।
पप्पु कन्स्ट्रक्सन
के गर्यो त? कुनै ठेकेदारलाई काहीँ अस्तिको एउटा आइरहेको थियो बनाउनु भने पुल ढल्यो भन्दै थियो, देखाइरहेको थियो। भन्दाखेरि अब यस अवस्थामा अब यो यिनीहरूभन्दा आज एउटा पत्रिका राम्रो लेखेको छ, सरकारभन्दा यो मालपोत अड्डा बलियो भनेर लेखेको छ, मालपोत अड्डा बढी ऊ भनेर उसले घुमाइदियो। तपाईँले के गर्नुहुन्छ त? उसले घुमायो कारण के छ भन्दाखेरि यिनीहरूले तपाईँको हिजो तिनै स्रोतबाट आफ्ना गोजी नभरेको भए आज त्यसलाई त गर्थ्यो। म तपाईँको दिनका दिन ए ल्या त म खुवाउँदै गरौँ, बेलुका पक तैँले मल्ल तँलाई मैले बेलुका हाल्छु भन्नु सक्छ त?
त्यही त।
सक्दैन नि त। अन्त अवस्था त त्यही हो। र त्यस कारणले यो हुन्जेलसम्म तपाईँको मैले भने धेरै अस्ति इन्टरभ्यूमा सोधेको थियो, खड्गोजीका कुनै पनि सरकारका कम्युनिस्टहरूका सत्तामा गइसकेपछि दुईवटा हात, दुईवटा पक्ष हुन्छ। एउटा प्रशासन यन्त्र हो, दोस्रो उसको कार्यकर्ता हो। प्रशासन यन्त्रलाई संसदले बनाउने विधान नियम कानुन अन्तर्गत मोडिफाई गरेर जनताको सेवामा उभ्याउन सक्ने ह्यामर गर्नुपर्ने हो कि रिमोडलिङ गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो त्यसले गर्न सक्नुपर्छ। र पुरानो मसिनबाट तपाईँको नयाँ अवस्था हुन्छ, त्यसलाई चेन्ज मान्छे त्यही होला नि। नयाँ भनेको मतलब वर्किङ मेथड चेन्ज गर, साइकोलोजी चेन्ज गर, मानसिकता चेन्ज गर। त्यो नगरिन्जेलसम्म लगै हुन सक्दैन। दोस्रो तर्फबाट जनतालाई जबसम्म तपाईँ आफ्ना कार्यकर्तालाई जबसम्म जनताको बिचमा गएर कोदाली कोटो समातेर, एउटा उदाहरण भनौँ, कोटो कोदाली समातेर तपाईँ अगाडि बढ्नुहुन्न, घन सफा लिएर बाटो खन्नुमा जानुहुन्न भने जनता तपाईँको पछाडि विश्वास साथ आउँदैन। मैले मेरो लागि काम गर्नुपर्छ भन्नलाई तपाईँको जनता आउनको लागि त आफू जानु पऱ्यो नि त।
अहिले सी जिनपिङ घुमिरहेको छ चाइनामा त्यसरी।
सिजन त्यस देखाउनु गइरहेछ भनेपछि सिक्दैन भनेपछि मैले भने सधैँ भने एउटा यिनीहरूले मनमोहनजीको पालामा आफ्नो गाउँ आफै बनाऊ भनेर ल्याएको थिएँ कार्यक्रम, तपाईँले सम्झिन्छ।
हामी यहीँनिरबाट पनि सिक्दैन।
त्यो बेलामा गाउँ गाउँमा मै पनि थिएँ त्यहाँ, गाउँमा मान्छेहरू आफू आफै मोबिलाइज भएको थियो, बाटो खन्नलाई आफै हिँडेको थियो, यहाँ जानलाई पैदल बाटो भयो भने आफै कसरी भन्नै परेको थियो, आफै ल ल आफ्नो गाउँ आफै बनाऊ भन्यो, कार्यकर्ताले भन्यो जाँदै थियो। आज कार्यकर्ता तपाईँको आफ्नो गाउँ जानुलाई कहाँबाट पैसा कति बजेट त्यहाँ गइरहेछ, कति बजेट हात आउने भन्ने कुरोमा हेरिरहेछ भने सम्भव छैन।
हुन्छ, कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्ष पुगेको यो समयमा तपाईँ 81 वर्ष पुगे पनि जोस जाँगर उत्तिकै छ, निकै सक्रिय हुनुहुन्छ। आइदिनु भयो, समय दिनुभयो, आफ्नो अनुभव सुनाइदिनु भयो, हार्दिक धन्यवाद।
ल धन्यवाद, नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।